बोयफ्रेन्ड बाहेक अरूहरूले कतिको प्रपोज गर्छन्, प्रस्ताव राख्छन्, ओहो तिमी मलाई मन पर्यो?
त्यस्तो अब एउटा केटी मान्छेलाई त अब त्यस्तो त आइहाल्छ होइन, आइहाल्छ अभियसली। धेरै ठाउँबाट आएको पनि छ, तर म कसैको पनि रिप्लाई चाहिँ दिँदैन।
ए आउँछ आउनु चाहिँ है, यति राम्री मान्छे यति सुन्दरीलाई नआए त कसलाई आउनु?
आउनु चाहिँ आउँछ, फोन आउँछ, मेसेज आउँछ। म मेरो बोयफ्रेन्डसँग भेट्या बेला नि फोनहरू आइरहेको हुन्छ, उहाँले चाहिँ सिधै स्पिकरमा राख भनेर भन्नुहुन्छ, स्पिकरमा राखिदिन्छ, त्यही हो
ए बोयफ्रेन्डलाई नै सुनाउनुहुन्छ कसले फोन गर्यो के भन्छ भनेर?
सब। सब घरबाट फोन आउँदा पनि त्यही हो, बाहिरबाट कसै साथीहरूले फोन गर्यो भने पनि यताउता भने भेट्न बोलायो भने पनि अह जाँदैन फेरि।
भनेपछि त तपाईँले बोयफ्रेन्ड छ भन्नुभयो है, जिउ ज्यानै सुम्पिसक्नुभयो मायामा, अनुभव पनि लिइसक्नुभयो होला,
हजुर। होइन, हामी अब यस्तो हो, एकअर्कामा माया हुन्छ।
मायाको अनुभव लिनुभयो।
अब कस्तो टाइपको सोध्नु खोज्नु भएको हजुरले?
माया भने के लाग्छ तपाईँलाई?
एकअर्कामा ट्रस्ट हुनु पर्यो है, विश्वास हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो है, दुःख सुखमा साथ दिनु पर्यो, दुःख सुखको कुरा सेयर गर्नु पर्यो।
हजुर, दुःख सुखको कुरा सेयर गर्नु पर्यो।
मैले नि उसलाई दुःख पऱ्यो भने म सेयर गरिरहेको हुन्छु, उहाँले नि मलाई सेयर गरिरहनुहुन्छ होइन।
भोलिको दिनमा तपाईँले अथवा तपाईँको बोयफ्रेन्डले धोका दिन्छ जस्तो लाग्छ या लाग्दैन?
अह हुँदैन, दुईजनाबाटै चिट हुँदैन हाम्रो।
हुँदैन है? त्यस्तो हुँदैन है। 100% नै उहाँलाई नै भनेर तपाईँले सुम्पिसक्यो।
100% म एकदम धेरै ट्रस्ट गर्छु।
ए
इभन होइन, हामी घुम्न जाँदाखेरि पनि लङ ट्रिपमा गयौँ भने पनि मेरो दिजूसँगै गइसिन्छ होइन, उहाँको साथीहरू गइसिन्छ होइन, सँगै जाँदाखेरि पनि इभन अहिलेसम्म उहाँको मोबाइलमा कोही केटीको फोन पनि आएको छैन।
ए
मम्मीको, भाइको, भाइ विदेश हुनुहुन्छ, भाइको आउँछ, मम्मीको आउँछ, then दाईहरूको आउँछ कामको, अनि नेपाली इन्डस्ट्रीमा भइसकेपछि अब कामको आउँछ। केटीको फोन अहिलेसम्म आएको रेकर्ड छैन।
ओठ ओठ जुधिसक्यो तपाईँहरू दुईजनाको, मन मन जुध्यो भने जस्तै।
अब मन मन मिलिसक्यो, अब ओठ ओठ जुधिसक्यो भनेर के भने हजुरले त्यस्तो होइन?
ए सरी सरी, मैले
पुरै एकअर्का बिचको सबै कुराहरू खुलासा गर्न खोजे हो कि तपाईँले के गर्न खोजे भने?
होइन, मैले मन मन जुधिसक्यो, तपाईँहरूको मिलिसक्यो भन्नु खोजेँ, ओठ ओठ जुधिसक्यो। मेरो दिमागै तपाईँको कुराले कहाँ उडेछ के चङ्गा जसरी।
होइन, तपाईँलाई अघि नेपाली ब्रोले गर्ल्स क्रेजी भन्दै हुनुहुन्थ्यो, हो रहेछ सबै।
बिहे भएको छैन नि त हजुर, त्यही भएर अलिकता
हो, बिहे नभएर बोका पारा देखाएको हजुरले।
जिज्ञासा लाग्छ, होइन जिज्ञासा लाग्छ, खुल्दुली लाग्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड।
त्यस्तो खुल्दुली, अब त्यस्तो खुल्दुली सोध्न लाग्यो भने त अहिले फेरि पौल शाहलाई परे जसरी, सन्दीप लामिछानेलाई परे जसरी केस लाग्ला नि हजुरलाई नि, यहाँ 16 वर्षको नाबालिका।
ए हामी त्यसो भए त नाबालिकालाई त हामी हेर्दा नि हेर्दैनौँ, छुँदा नि छुँदैनौँ नि त, जोगिन पऱ्यो नि त, आफ्नो आफ्नो अङ्गलाई बसमा राख्न सक्नु पऱ्यो, कानुनबाट जोगिन पऱ्यो है।
हजुर,
तपाईँलाई भनेपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड तपाईँहरू दुईजना सबै अनुभव छ, अनुभव छ भन्दा नि बुझ्नु कति होइन कतिको बुझ्नु भएको छ?
एकअर्कामा सपोर्ट छ,
यो शारीरिक सम्पर्क हुन्छ नि यौन,
त्यो कुरै नगरौँ अब।
त्यो सम्बन्धी के लाग्छ? कति पढ्नु भएको अरे तपाईँले अहिले, कति पढ्दै हुनुहुन्छ अरे?
12 Science student.
12। पहिला पहिला त 8-9 क्लासमै शारीरिक शिक्षा पढाउँथ्यो, शारीरिक शिक्षामा मिसहरूले सरहरूले नै सिकाउँथे नि।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि त्यो गर्नु नै पर्छ?
अह छैन,
त्यो छैन है?
त्यो गर्नै पर्छ भन्ने छैन रिलेसनसिपमा।
होइन, यसलाई कसरी बुझ्नुहुन्छ भने कि?
अब कसरी बुझ्छु, अब कसरी डिस्क्राइब गरौँ हो म, कसरी गरौँ, शब्द नै छैन, म निशब्द छु यो कुरामा चाहिँ।
ए यसमा निशब्द हुनुहुन्छ है?
हजुर, मैले भने त यो कुरै नगरौँ न। त्यो अब यहाँ अरू कुरामा इन्टरभ्यू लिन खोजे कि अब शारीरिक सम्बन्धको बारेमा सोध्नलाई इन्टरभ्यू लिन खोजे
होइन, बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुरो निक्लियो अनि यो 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 हामीले
त्यो चाहिँ होइन, मेरो बोयफ्रेन्डलाई बोलाएर यहाँ लिएर आएर सोध्नु होला होइन।
फेरि बोयफ्रेन्डले हामीलाई झापड हाल्न के सोधे मेरो गर्लफ्रेन्डलाई भनेर है।
अभियसली अभियसली त्यो त हो। कोही केटाको फोन आयो भने त सिधै थर्काउने मान्छेले अहिले यस्तो क्वेसन सोद्धाखेरि।
अनि यस्तो त तपाईँको ऋषि धमालले त सोध्छ ज्योति मगरलाई, ज्योति मगरको ठाउँको भन्नुभयो होइन तपाईँ है, घर नजिकै भन्नुभयो होइन?
घर नजिकै हो, ज्योति दिदीको र मेरो घर नजिक नजिकै हो।
अनि हो ज्योतिको भिडियो हेर्नु भएको छैन ऋषि धमलासँग?
हेरेछु ज्योति दिदीको घर यहीँ छ होइन।
तपाईँ भर्जिन हुनुहुन्छ कि नै भनेर त सोध्छ। अनि तपाईँलाई अब बोयफ्रेन्डले यस्तो क्वेसन सोद्धा त थर्काउनुहुन्छ भने
हामीलाई भिडियो हाल्दाखेरि चाहिँ भोलि समस्या हुने हो कि?
भोलि यो भिडियो हाल्दाखेरि समस्या हुने हो कि?
हाल्नु न तपाईँ ऊ गरेर हाल्नु न, ल भिडियो हाल्नु होइन, त्यसमा मलाई केही प्रब्लम छैन होइन।
होइन, तपाईँहरू यतिको खुलेर बोल्न सक्नुपर्छ, किनभने नेपाली तपाईँहरूले बोलिदिनु भयो भने, यतिको कुरा बोलिदिनु भयो भने धेरैले सिक्छन् नि त।
यस्तो हो, अब यो लाइनमा यस्तो हो दाइ, यो लाइनमा भइसकेपछि खुलेर कुरा गर्नुपर्छ फर्स्ट अफ अल होइन। तर यस्तो धेरै खुलेर पनि कुरा गर्नु हुँदैन कि, तपाईँले सोध्ने नै मान्छे गलत हो त्यसमा चाहिँ, तपाईँ सोध्ने मान्छे नै गलत हो त्यसमा चाहिँ।
हजुर हजुर।
यसरी पुरा अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो, यो भयो किन त्यो भयो किन भनेर सोध्न चाहिँ मिल्दैन है हजुरले।
ए ए ए मिस्टेक भएछ, सरी
अब
सरी।
भयो त्यो कुरा नगर्नु, अरू कुरा सोध्नु छ भने सोध्नु होइन।
हामी
बोल्न नचाहनेलाई के भन्ने हो र?
होइन
अफ गरिदिनु।
अहिलेको लागि हामी यति सोध्ने विचारमा छौँ तपाईँहरूलाई।
होइन अघि
योभन्दा अब बढी जति बोल्यो के छ भने
माया के हो भनेर सोध्नु उहाँलाई, लभ परेको मान्छे सोध्नु।
सोधिसक्यो त्यो सोधिसक्यो, सुन्नुहोस् न, जति बोल्यो त्यति धेरै गल्ती हुन्छ भन्छन् नि, त्यही भएर थोरै बोल्नु भन्छन्। अब धेरै बोल्दै जाँदा जाँदा गल्ती हुनसक्छ होइन, त्यही भएर अहिलेलाई हामी यति बोलेर टुङ्गाउँछौँ तपाईँहरूसँग। आगामी दिनमा अर्को भेट होला भन्ने विश्वास गर्दै दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
के कुरा जाँदा जाँदा के भन्नुहुन्छ त सोधेर सघाउनु।
सोधे आइन, सोधिसक्यो नि, सब यताउति यताउति परे कि
भयो सर, भयो।
ल बोल्नु, उहाँ बोल्नुहुन्न छ बहिनी खत्रै। ल।
होइन।